नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। चुनाव प्रचारमा तृणमूल उम्मेद्वार अमरसिंह राई आज कालेबुङमा। हाइवेदेखि कालेबुङसम्म भारी सङ्ख्यामा समर्थकहरूद्वारा जनाइयो स्वागत। शिक्षा क्षेत्रमा आफूले काम गर्न सक्ने राईले गरे दाबी। पुलिसको ब्यारिकेड अनि असुरक्षाको कारण विमल गुरुङ आउन नसकेको बीपी बाजगाईको भनाई। यता आफू पक्राउ खाने डरले विमल गुरुङ पहाड नआएको विनय तामाङको भनाई। गोरामुमो सदस्य तथा फुटबलर आदित्य राईमाथि प्राणघातक हमला। यता मोदीको भाषणले एनआरसी विषय पहाडवासी स्पष्ट भएको विष्णु छेत्रीको भनाई। पहाडमा जनजातिको मर्यादा अनि इनरल्यान्ड पर्मिट लागू गरिनु पर्ने छेत्रीको माग। अनि चालक महासङ्घको सभा सम्पन्न। तृणमूल प्रार्थीलाई 4 बुँदे ज्ञापन सहित भेट गर्ने सभाको निर्णय। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल उम्मेद्वार अमरसिंह राई चुनाव प्रचारमा आज कालेबुङ आइपुगेका छन्। हाइवेको टिस्टादेखि नै कालेबुङसम्म भारी सङ्ख्यामा समर्थकहरूद्वारा स्वागत जनाइएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा समर्थित तृणमूल उम्मेद्वार अमरसिंह राईले दार्जिलिङ लोकसभा आसनबाट उम्मेद्वारको रूपमा नामाङ्कन भरेपछि चुनाव प्रचारको निम्ति आज पहिलोचोटि कालेबुङ चढेका छन्। केही दिन अघि मात्र भाजपा उम्मेद्वार राजु विष्ट कालेबुङ आउँदा हाइवेदेखि नै उनलाई भव्य स्वागत जनाइएको थियो। यता भिडको जवाब भिडले नै दिँदै गोजमुमो अनि टिएमसीका समर्थकहरू एकत्रित भएर आज टिस्टा पुलदेखि कालेबुङसम्म अमरसिंह राईलाई भव्य स्वागत जनाएका छन्। अमरसिंह राईलाई स्वागत जनाउन कालेबुङ लगायत हाइवे 10 इलाकाबाट गोजमुमो अनि टिएमसी पार्टी कार्यकर्ता साथै विभिन्न विकास बोर्डबाट भारी सङ्ख्यामा समर्थकहरू उपस्थित रहेका थिए। टिस्टादेखि कालेबुङसम्म नै उनलाई विभिन्न ठाउँमा स्वागत जनाइएको छ। यसरी उनी आज कालेबुङ चढ्दा बिहान 11 बजेदेखि 1 बजेसम्म हाइवेदेखि कालेबुङसम्मका यातायात पनि ठप्प रहेको थियो। कालेबुङ आइपुगेर उनले 9 माइल स्थित जङ्गबीर सापकोटाको स्मारकमा खदा अर्पण गरेका छन्। यसरी नै थाना डाँडाको दलबहादुर गिरी, त्रिकोण पार्कको शहीद वेदी, डम्बरसिंह गुरुङको स्मारकहरूमा खदा अर्पण गरेका छन्।
जय गोर्खा, जय गोर्खा।
उहाँलाई स्वागत गर्ने कार्यक्रम भइरहेछ। जति पनि पार्टीका भोलिका साथीहरू हुनुहुन्छ, कृपया यो अघिल्लो भागको ट्राफिकलाई क्लियर गरिदिनुहोला।
जय गोर्खा, जय गोर्खा।
त्यसपश्चात उनी समर्थकहरूको साथमा सोझै 11 माइल शहीद पार्कमा सम्पन्न चुनावी जनसभामा उपस्थित भएका छन्। सभामा उनीसितै राज्यसभा सांसद शान्ता छेत्री, गोजमुमो अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा, मोर्चा केन्द्रीय सदस्य रुदेन लेप्चा, जिल्ला सभापति सञ्चवीर सुब्बा, टीएमसी प्रवक्ता सीपी खतिवडा, पूर्व पार्षद केएन सुब्बा लगायत दुवै पार्टीका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यता सभामा सम्बोधन राख्दै अमरसिंह राईले उक्त जनसैलाब देखेर आफ्नो जित भइसकेको बताउँदै आफू शिक्षा क्षेत्रमा धेरै अनुभवी भएकोले यहाँको शिक्षा क्षेत्रमा आफूले काम गर्न सक्ने दाबी गरेका छन्।
र मलाई विश्वास छ कि म पार्लियामेन्टमा गएर हाम्रो पहाडको समस्याहरू के के छ त्यो म अवश्य नै रेज गर्छु नि। हाम्रो एटिट्युड देखाएर हामी प्र्याक्टिकल हुनुपर्छ, प्र्याग्मेटिक हुनुपर्छ। म यङ्गर जेनेरेसनलाई यही भन्दैछु, हाम्रो युवा वर्गलाई यही भन्दैछु, हाम्रो स्टुडेन्ट्सहरूलाई यही भन्दैछु, सायद हामी हाम्रो लक्ष्यमा सायद पुग्नु सक्दैनौँ अहिले, तर हाम्रो यङ्गर जेनेरेसनलाई चाहिँ अहिलेदेखि नै प्रिपेयर गरेर सिकाउनुपर्छ, कन्सियस बनाउनुपर्छ। यो रास्तामा हामी जानुपर्छ, यो बाटोमा हामी हिँडाउनुपर्छ। त्यही कारण म सबैलाई यो मेरो एउटा बिन्ती छ, तपाईँहरूले पनि यही मेसेजै सबैलाई दिनुहोस् कि हाम्रो नानीहरू भावनामा बगेर नजाओस्, प्र्याक्टिकल मानिसहरू होस्, सोचेर काम गरोस्, अन्त मात्रै हामी हाम्रो लक्ष्यतिर पुग्न सक्छौँ। अहिले हाम्रो सायद धेरै भुलचुकी भयो, हामीले अहिले यो रियलाइज गऱ्यौँ। त्यही कारण हाम्रो यो पालिको यो चुनावी मुद्दाहरू अलग्गै छ, हाम्रो प्रायोरिटिजहरू अलग्गै छ, जसमा कि हाम्रो आइडेन्टिटी इस्यु हामीले हेर्नुपर्छ। यदि हाम्रो आइडेन्टिटी नै हाम्रो क्लियर छैन भने हामी अरू चिज कसरी हासिल गर्नु? हाम्रो ल्यान्ड राइट्सहरू, प्रजापट्टाको कुरा हामी गर्छौँ, त्यसमा स्ट्रेस दिन्छौँ। कालिम्पोङमा एउटा ठुलो समस्या हो डिआई फन्ड ल्यान्डको, यो पनि हामीले एउटा ठुलो मुद्दा बनाइरहेको छौँ। यस्ता इस्युजहरूलाई रेज गरेर सेन्ट्रली रिलेटेड हो भने म सेन्टरमै प्लेस गर्न सक्छु, यदि स्टेट रिलेटेड हो भने हामी स्टेटसँग नै यसको वार्ता गर्नुपर्छ। र मलाई विश्वास छ यो इस्युजहरू डेफिनेटली हल गर्न सक्छौँ, हामी यसमा केही बहस गर्न सक्छौँ र हाम्रो जनतालाई सुविधा दिन सक्छौँ। मैले कहिले पनि सोचेको थिइनँ कि, किनभने यो मेरो प्रथम एउटा एन्ट्री हो यो क्या, यो चुनावी माहौलमा यो कालिम्पोङमा। र जब म आफै छक्कै परेँ टिस्टामा आइपुग्दाखेरि यति साह्रो भव्य स्वागत गर्नुभयो मलाई कालिम्पोङको जनताले। म अहिले यस्तो महसुस गर्दैछु कि मैले इलेक्सन जितिसकेँ, यहाँको सपोर्ट चाहिँ मैले 100% पाउँदैछु।
यदि विमल गुरुङ आयो भने तपाईँलाई यो चुनावी कम्पिटिसनमा असर पर्दैन?
होइन, कम्ती असर पर्दैन, किनभने हाम्रो मान्छेहरू अहिले धेरै सचेत भइसकेको छ।
यो बेला विमल गुरुङ पहाड आउनु भनेको तपाईँलाई के लाग्छ?
होइन, पहाडमा त आउनु सक्दैन। उहाँले जलपाइगुडी हाइकोर्टमा, उहाँले हाइकोर्टमा गएर एउटा पेटिसन फाइल गर्नुपर्छ। पहाडमा आउने कुरा त आउँदैन, किनभने सुप्रिम कोर्टले एउटा क्लियर निर्देश दिइसकेको छ।
सर, यो चुनावी जितप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हजुर,
यो चुनावी
जितमाथि
होइन, म निश्चय मेरो जित हुन्छ।
विमल गुरुङ आज बागडोग्रा आउने कुरा थियो, तर उनी आएनन्। यसरी विमल गुरुङ नआएको कारणबारे विमलपन्थी नेताहरूले पत्रकार सम्मेलन डाकेका छन्। प्रवक्ता बीपी बजगाईले विमल गुरुङको असुरक्षा महसुस गरिएको कारण नै उनी आज बागडोग्रा नआएको यसरी बताएका छन्।
पुलिस की बैरिकेड किस तरह की थी? बागडोगरा एक छावनी की तरह था, किसी को अंदर जाने का परमिशन नहीं था। हम लोग अपने लीडर को welcome तक कर पाने की स्थिति में नहीं थे। ये तो हुई पुलिसी बात। और सिर्फ बागडोगरा ही नहीं, कई जगह रास्ते पर पुलिस बैरिकेडिंग हुई, लोगों को रोका गया, आने से रोका गया। पब्लिक है, उनका एक राइट है, वो अपने नेता से मिल सकते, लेकिन कई जगह उनको रोका गया और एयरपोर्ट को एक छावनी में तब्दील की गई। ठीक है, हम मानते हैं सिक्योरिटी के हिसाब से उन्होंने जो किया उसको हमें मानना चाहिए, हम स्वीकार करते हैं। लेकिन मैंने सोशल मीडिया में ही देखा कि बागडोगरा एयरपोर्ट के अंदर अभी जो जीटीए का बोर्ड ऑफ एडमिनिस्ट्रेशन, उन्हीं का एक सदस्य श्रीमती छिरिङ दाहाल जी पहुंची हुई और वो प्रोटेस्ट कर रही और उनके वो अकेली नहीं थी, उनके साथ कई लोग। हमें नहीं जाने दिया जा रहा था तो वो कैसे अंदर पहुंचे? इससे हमें पता चलता है अभी न्याय बंगाल में न्याय का जो पल्ला है, जो तराजू है, वो बराबर नहीं। फिर हमें कुछ अपुष्ट समाचार प्राप्त हुई कि जब वो आएंगे उनको लेके हमें कल, आज या कल में जलपाईगुड़ी कोर्ट जाना, लेकिन जाने से पहले उनको तो हम पहाड़ में ही रखते थे। उनको लेके जब हम पहाड़ जाएंगे तब रास्ते पर कुछ भी हो सकता है, उससे दंगे भड़क सकते। ये कुछ समाचार, कुछ सूचनाएं हमें मिली। उनके आने के बाद अगर दंगे भड़क जाए, पहाड़ अशांत हो जाए, हम लोगों की शांति चाहते हैं, हम अमन चाहते हैं, दंगा हमें पसंद नहीं। इसीलिए हमने सेंट्रल कमिटी बैठकर एक डिसीजन लिया। विमल गुरुङ जी फ्लाइट के आधा घंटा पहले भी हमें फोन करके आना चाहते थे, वो जिद कर रहे थे आने के लिए, लेकिन पार्टी का एक कमेटी का डिसीजन उनको भी मानना होता है कि पहाड़ को एक आग से बचाने के लिए, पहाड़ को दंगे से बचाने के लिए उनका आज का आना रोक दिया जाए, ये पार्टी ने डिसीजन।
सभालाई सम्बोधन गर्दै विनय तामाङले विमल गुरुङ आफू पक्रा खाने डरले पहाड नआएको बताएका छन्।
म चाहिँ भन्छु भुपार्ने मान्छे मेसिन हो त्यो। विमल गुरुङ चाहिँ भुपार्छ, भुपार्ने मेसिन हो, आफू जोगेर अरूलाई भुपार्ने। त्यो 9 जनामा के गरेछ भने 2 जनालाई चाहिँ पठाइदिएछ। एकजना हाम्रो दार्जिलिङको तुङसुङको भाइ, एकजना यही कालिम्पोङको भाइलाई पठाइदिएछ। उनीहरूलाई एरेस्ट गर्यो अघि एयरपोर्टबाट। त्यस्तो चलाक छ, आफू जोगेर उनीहरूलाई पठाइदियो। हेर्नुहोस्, त्यो भाइहरूले बुझ्नु पर्थ्यो, टिकट त 9 जनाको काटिएको हो, तपाईँ पनि जाउँ भन्नु पर्थ्यो। उनीहरूलाई चाहिँ पठाएर उनीहरूले हेरेको क्या, के गर्छ एयरपोर्टमा, निस्किनु दिन्छ कि दिँदैन, पक्रिन्छ कि पक्रिँदैन। अब दुई मरे आउँदैन अब, त्यति कहाँ परे हो। तपाईँलाई पो याद छैन त कतिको आँटिलो कहाँ पऱ्यो, मलाई त खुद याद छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सदस्य एवं फुटबल खेलाडी कालेबुङ बागधारा निवासी आदित्य राईमाथि आज केही असामाजिक तत्त्वहरूद्वारा प्राणघातक हमला गरिएको छ।
आज बिहान आदित्य राई सधैँ जस्तै मेला ग्राउन्डमा अभ्यास गरिरहेको बेला उनीमाथि अचानक प्राणघातक हमला गरिएको थियो। बताइए अनुसार जब उनी मेला ग्राउन्डको गेट नजिक थिए तब केही असामाजिक तत्त्वहरूले उनीमाथि खुकुरीले अचानक हमला गरेका थिए। जानकारी अनुसार ती अपराधीहरूले मुखमा पट्टी बाँधी बाइकमा सवार भएर आएका थिए। घाइते अवस्थामा मानिसहरूले उनलाई कालेबुङ अस्पताल पुर्याएका थिए भने जहाँबाट उनलाई सिलगढी रेफर गरिएको छ, जहाँ उनको उपचार चलिरहेको जानकारी प्राप्त भएको छ। पुलिसद्वारा अपराधीहरूको खोजी गरिँदैछ भने घटनाको कारण स्पष्ट हुन सकिरहेको छैन।
एनआरसीको कुराले गर्दा आम मानिसहरूमा त्रास फैलिरहेको थियो, जसको प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढीको जनसभाबाट स्पष्ट पारिदिएको कृषक कल्याण सङ्गठन महासचिव विष्णु छेत्रीले आज पत्रकार सम्मेलन मार्फत बताउँदै दार्जिलिङ पहाडमा जनजातिको मर्यादा अनि इनर लाइन पर्मिट लागू गरिनुपर्ने माग गरेका छन्।
प्रधानमन्त्रीले को मुखारबिन्दबाट नै यो कुरा आउनु बहुत ठुलो कुरो हो, यो देशको लागि नै हो। किन भन्दाखेरि यो एनआरसीले गर्दाखेरि हाम्रै बिचमा पनि धेरै किचलो सुरु भइसकेको थियो है। त्यसले गर्दाखेरि विशेष आम मान्छेहरू धेरै भ्रमित पनि थिए, डर र त्रासको एउटा माहौल मतलब सिर्जना भएको थियो। तर विशेष उहाँको हिजो के अरे वचनले गर्दाखेरि उहाँको आफ्नो भाषणमा जुन कुरा राखिदिनु भयो कि एनआरसीले गोर्खाहरूलाई छुँदैन भनेर जुन चाहिँ एउटा ब्ल्याङ्केट सेक्युरिटी दिनुभयो, त्यसको लागि हामी उहाँलाई विशेष सम्पूर्ण दार्जिलिङ कालिम्पोङका जति पनि गाईबन्दी यहाँको जनताको तर्फबाट, दार्जिलिङ र डुवर्सका जति पनि गोर्खे सन्तानहरू छन् उहाँको तर्फबाट उहाँलाई साधुवाद टक्राउँछौँ। त्यो सँगसँगै पहिले पनि हामी आसाममा पनि एनआरसी हुँदाखेरि हामीले आफ्नो समर्थन जनाएका थियौँ। किनभनेखेरि बङ्गलादेशको ठुलो बोर्डर चाहिँ पश्चिम बङ्गालले पनि सेयर गर्छ र बङ्गलादेशीको जुन एउटा यहाँ अतिक्रमण छ है तपाईँको जुन चाहिँ त्यसलाई लिएर देश चिन्तित पनि छ। यो राष्ट्रहितमा लिएको एउटा एनआरसी लागू गर्ने एउटा राष्ट्रहितमा लिएको निर्णय हो, यो हुन नै पर्छ हामी लाग्छ। तर सँगसँगै दार्जिलिङ डुवर्सको अब अलग्गै एउटा तपाईँको एउटा यसको राजनैतिक साथै संवैधानिक खाँचा भएकोले गर्दाखेरि हामीबाट जो खोसिएको छ, स्पेसली ल्यान्ड एब्जर्ब एक्ट आइसकेपछि हाम्रो जनजातिको मुद्दा खोसिएको छ, त्यसमा फेरि पूर्ण एकपल्ट सत्तामा आइसकेपछि विशेष यो आउने अब जुन चाहिँ प्रधानमन्त्री, भावी प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, त्यसमा कुनै सन्देह रहेको छैन। र उहाँलाई सँगसँगै भारतीय जनता पार्टीलाई पनि हामी आग्रह गर्न चाहन्छौँ कि विशेष ल्यान्ड एब्जर्ब एक्टको आइसकेपछि गोर्खाहरूबाट विशेष हिल ट्राइबको जुन चाहिँ दर्जा धेरै समुदायबाट जुन चाहिँ खोसिएको छ त्यसमा एउटा पूर्ण विचार होस् र एउटा संवैधानिक एउटा कमिटी गठन गरेर यसमा पूर्ण विचार गरेर यसलाई फेरि पुनः फिर्ता गर्ने र रिस्टेट गर्ने हामी आग्रह पनि गर्छौँ। र सँगसँगै 1990मा जुन हिसाबले यहाँको इनर लाइन पर्मिट यहाँको जुन चाहिँ खाँटी मानिसहरूको सामाजिक, आर्थिक, राजनैतिक र सांस्कृतिक पक्षलाई मतलब सुरक्षा दिने जुन चाहिँ एउटा कवच हामीलाई दिएको थियो, त्यो पनि कुनै तपाईँको लेजिस्लेसन बिना नै उठाइएको छ। र त्यसमा पनि एउटा मतलब पुनर्विचार गरेर फेरि इनर लाइन पर्मिट चाहिँ दार्जिलिङ र डुवर्समा फेरि लागू गरिदिया जाओस् भनेर हामी उहाँहरूलाई आग्रह पनि गर्दछौँ। र फेरि पुनः हामी विशेष प्रधानमन्त्रीले दिनुभएको जुन वचन छ, विशेष सम्पूर्ण गोर्खा सन्तानलाई दार्जिलिङ र डुवर्समा बस्ने जति पनि छ बङ्गालभित्र बस्ने, र यो उहाँलाई हामी सहस्र हामी उहाँलाई नमन पनि गर्छौँ र उहाँलाई हामी साधुवाद पनि टक्राउँदछौँ।
कालेबुङ चालक महासङ्घ अधीनस्थ सबै सङ्गठनका पदाधिकारीहरूलाई लिएर महासङ्घको निजी कार्यालयमा आज सभा सम्पन्न भएको छ।
कालेबुङ चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङको सभापतित्वमा सम्पन्न सभामा महासचिव वाङदी तामाङ, टाउन कोअर्डिनेटर रोशन मुखिया, उदय मग्रान्ती, छिरिङ भुटिया आदिले सभालाई सम्बोधन गरेका थिए। सभामा हाल चलिरहेको राजनैतिक उतार चढाउमा महासङ्घका सदस्यहरूले सचेत भएर आफ्नो व्यवसायलाई चलाउनु पर्ने बताइएको छ। हालसम्म दुईवटा भिन्न भिन्नै रूपमा रहेको tourist taxi driver welfare association अनि आर्मी स्कुल ड्युटी चालक सङ्गठन आज औपचारिक रूपमा महासङ्घमा स्वागत जनाएका थिए। यसरी महासङ्घमा आफूहरू जोडेर सुरक्षित भएको सदस्यहरूले बताएका छन्। तृणमूल प्रार्थीलाई चालक महासङ्घले 4 बुँदे ज्ञापन दिन आज अमरसिंह राईसँग भेट गरिने पनि सभामा निर्णय लिएको थियो। महासङ्घमा सबै सबैले एकता र गरिमा कायम राख्न प्रत्येक प्रत्येक सदस्यहरूको कर्तव्य रहेको अध्यक्ष महेन्द्र गुरुङले सभालाई सम्बोधन गर्ने क्रममा बताएका छन्।
है, किन चालक महासङ्घ चाहिँ पार्टीसँग एफिलिएट हुन्छ भनेदेखि हामी रुलिङ पार्टी जो पनि आउँछ उहाँहरूसँग हामी मिलेर काम गर्नुपर्छ। किनभनेदेखि चाहिँ तपाईँहरूको समस्या तपाईँहरूको सङ्गठनले समाधान गर्छ अनि तपाईँहरूको सङ्गठनले नसकेको समस्या चालक महासङ्घमा आउँछ, चालक महासङ्घले कोसिस गर्छ तपाईँहरूको सङ्गठन समाधान गर्नु। अनि चालक महासङ्घले पनि नसकेको समस्या चाहिँ कहाँ जानु त भन्दाखेरि चाहिँ हामीले एउटा रुलिङ पार्टीलाई हामीले पक्रिनै पर्छ। त्यही कारण चाहिँ हामीले पहिला पनि हामीले भनेको हौँ, अहिले पनि भन्छौँ, भविष्यमा नयाँ सदस्यहरू महासङ्घमा आयो भने उहाँहरूले पनि सायद यही कुरोलाई राख्छ कि हामीले रुलिङ पार्टीसँग एउटा एफिलिएट भएर एउटा काम गरेका हुन्छौँ अनि काम गर्छौँ।